ज्ञानबहादुर शाही ज्ञानेन्द्र शाहीको यहाँ तपाईँ हेर्नुहोस् है, यहाँ ज्ञान चेतना एकचोटि।
के रहेछ उहाँको त्यस्तो भिडियो प्रमाण?
यस
फेरि विष्णु रिमालजीलाई के तपाईँ त फ्रान्सको एल्गेसको, सिधा भाषामा भन्ने हो भने तपाईँ एल्गेसको कट्टु धुने नै मान्छे हो तपाईँ। फ्रान्सको मार्क्सको त्यो जुत्ताको पानी खानका लागि पाए पनि तपाईँ स्वर्ग गए जस्तो।
यस माक्सको जुत्ताको पानी खाने भन्छन्। जुत्ताको पानी कसरी खान्छन्? खुट्टाको हुन्छ, जुत्ताको त फोहोरी चिजको पानी खाँदैन नि। शब्द हेर्न कस्तो। अनि एङ्गल्स भन्न नजानेर उहाँले के भन्नुभएको छ थाहा छ?
एल्गेसको।
एल्गेस रे। अब हेर्नु त, एङ्गल्स भन्न नजानेर एल्गेस
नेताका छोराछोरीले होटल चलाउनु, रेस्टुरेन्ट खोल्नु, विभिन्न हल, पार्टी, प्यालेस, रोजगारको जनतालाई रोजगार दिनु के नराम्रो कुरा हो त?
थियो।
षड्यन्त्रकारीहरूले जाल झेल ठेलठाल फेलफाल झेलठाल ठेलठाल गरेर नेपाली काङ्ग्रेस पार्टीलाई बदनाम गर्नको लागि, कमजोर बनाउनको लागि चाहिँ चलखेल गरे हुन् कि?
एचटिसी मिडिया सञ्चार क्षेत्रमा नयाँ आयाम।
हाम्रो साथमा हुनुहुन्छ राजनीतिक विश्लेषक पुन्य गौतमजी हुनुहुन्छ, स्वागत छ सर।
धेरै धेरै धन्यवाद। तपाईँको स्टाइल, हाउभाउ, कटाक्ष, प्रस्तुति त आजकल ऋषि धवलालाई फ्लप गरेर कि जस्तो छ।
अनि पछिल्लो समयमा बजारतिर हो हल्ला 17 जिल्लाका तमाम जनतालाई एकदम हसङ र फसङ बनाएछ। हेर्नुहोस्, नेपाली काङ्ग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाका पुत्रको होटल अहिले बजारै काठमाडौँ सहर सहरमा ठुल्ठुला होटल रहेछ भन्ने हो हल्ला छन्। यो के हो? तपाईँ सरकार पक्षको युवा नेता पनि हुन्छ, विश्लेषक पनि हुन्छ, राजनीति योग्य पनि क्षमता यवान पनि हुनुहुन्छ, भविष्यका मन्त्री पड्काउने युवा नेता पनि हुनुहुन्छ। प्रश्न पार्नु पर्यो। आज जनताहरू तर्सेका छन् यो कुरा सुन्दाखेरि।
अब यस्तो हो, पहिलो कुरा त के हो भने शेरबहादुर देउवाको छोरा जयवीर सिंह देउवा हामीले हेर्दा हेर्दै हुर्किए, अस्ति जन्मिए जस्तो लाग्छ। शेरबहादुर देउवाले 48 वर्षको उमेरमा एउटा छोरा पाउनुभयो। शेरबहादुर र आरजु म्याडमको तर्फबाट एउटा छोरा भयो जसको नाम राखियो जयवीर सिंह देउवा। 48मा बिहा गरे, मलाई लाग्छ 49-50 सालमा छोरो प्राप्त भयो। हो, तिनै शेरबहादुर देउवाका छोराको बिहे पनि भइसक्यो र उनको नाउँमा नेपालमा करिब 1 अर्ब बराबरको जग्गा रहेको भनेर मिडियामा न्युज पनि आएको थियो। केही समय अगाडि लाल पूर्जाहरू पनि आयो। त्यो दुःखको कुरा हो कि वास्तवमा शेरबहादुर देउवाले डडेलधुराबाट रित्तो झोला बोकेर आयो होला, राणाको छोरी आरजु म्याडमको सम्पत्ति थियो होला, कमाइ पनि गर्नु होला, तर त्यत्रो सम्पत्ति अर्थात् त्यत्रो जग्गा छोराको नाउँमा हुनसक्छ त भनेर भने हो। त्यो बेनिफिट अफ डाउट अहिले जनताले लिए। अब कसैले प्रोपोगान्डा गरिदियो, त्यत्रो जग्गाको मालिक शेरबहादुर देउवाको छोरोले हिल्टन होटल किने, काठमाडौँको सुविधा सम्पन्न 10 तला अग्लो, जसको नक्सा विवाद बालेनजीसम्म जोडिएको थियो होइन, केही समय अगाडि विवादै आएको थियो, अनाधिकृत नक्सामा बनेको नक्सा पासै छैन भन्ने कुरो पनि आएको थियो।
अनि षड्यन्त्रकारीहरूले जाल झेल ठेलठाल फेलफाल झेलठाल ठेलठाल गरेर नेपाली काङ्ग्रेस पार्टीलाई बदनाम गर्नको लागि, कमजोर बनाउनको लागि चाहिँ चलखेल गरे हुन् कि युवा नेताजी?
होइन, यस्तो हो, यो वास्तवमा हिल्टन होटल उनको होइन भन्ने कुरो त हिल्टन होटलको माडवारी मालिकले विज्ञप्ति जारी गरिसके। त्यसमा अब कुनै कागजात प्राप्त छैन हामीलाई, कि प्रमाणसहित आउनु पर्यो। होइन भने तपाईँको एउटा कुरा के हुन्छ भने जस्तो शेरबहादुर देउवाको छोराको नाउँमा भएको जमिनको त लालपुर चाहिँ मिडियामा आएको थियो त, त्यो ठुलो कुरो भएन, त्यो तथ्यसहित आएको थियो।
होइन, नेताका छोराछोरीले होटल चलाउनु, रेस्टुरेन्ट खोल्नु, विभिन्न हल, पार्टी, प्यालेस, रोजगारको जनतालाई रोजगार दिनु के नराम्रो कुरा हो त?
होइन, त्यसको आम्दानीको स्रोत वैध हुनु पर्यो, त्यो पुष्टि हुनु पर्यो भन्ने मात्रै हो। व्यापार व्यवसाय गर्नु
होइन, रिस राग किन? मलमा बसे, चिल्लो गाडीमा चढे, प्लेन किने, हेलिकप्टर चढे भनेर नेताहरूलाई आक्षेप लाउनु चाहिँ किन? देशको सेवा गर्नु भएको छ उहाँहरूले।
यस्तो हो भाइ, फ्याक्ट is fact. जस्तो शेरबहादुर देउवाको जग्गाहरू भएको छोराको नाउँमा भएको कुरा त आयो, तर होटल कुराको किनेको कुरा चाहिँ फगत प्रोपोगान्डा रहेछ होइन। यस्ता प्रोपोगान्डा चलिरहन्छन्। त्यो प्रोपोगान्डा किन पनि चल्यो भने विगतमा
अनि कसले चलायो? तपाईँले दुधको दुध पानी पनि छुटाउनु पर्यो क्या। नेपाली जनताले पुन्य गौतमबाट चाहिँ प्रष्ट यसको तथ्य आवाज आउनु पर्यो भनेर तपाईँको पर्खाइमा छन्।
त्यो तथ्य म भन्छु तपाईँलाई, त्यो तथ्यको रहस्योद्घाटन कसरी गरौँ भने कसले हल्ला चलायो थाहा छैन, तर हल्ला चाहिँ चल्यो। अब यहाँ त नेपालमा कस्ता सांसद जन्मिए भने नि म तपाईँलाई भन्छु, यो विषयमा लगभग हामीले पुष्टि गरिसक्यौँ। जयवीर सिंह देउवाको नाउँमा 80-90 करोड 1 अरब जतिको सम्पत्ति देखियो जग्गाको रूपमा। त्यो कसरी आयो त्यसको भोलि छानबिन होला, के होला, हिसाब किताब होला। अब जहाँसम्म तपाईँलाई म भन्छु, यहाँ तपाईँको अरू कुरो छोड्नु न, शेरबहादुर देउवाको छोराको सम्पत्तिको कुरा हामी गर्छौँ। पशुपति शमशेर जङ्गबहादुर राणाको सम्पत्ति तपाईँलाई म भन्छु के उनको 30 पुस्तादेखिको सम्पत्ति हो र? मोहन शमशेरको पालादेखि थुप्रिएको सम्पत्ति, राणाकालमा थुप्रिएको सम्पत्तिको चाहिँ जाँच हुनु पर्दैन, शुद्धिकरण हुनु पर्दैन, त्यो तथ्य पनि आएछ।
पशुपति शमशेर राणालाई त अस्ति एउटा मिडियामा मैले उहाँले आफ्नै मुखबाट सुनेको थिएँ, मेरो जग्गा जमिन कति हो मलाई पनि थाहा छैन भन्नुभएको थियो खुलेआम।
अब राणाहरूले त्यत्रो लुट खसोट गरेका थिए, उहाँलाई कसरी थाहा हुन्छ त? अब यहाँ हेर्नु, एकजना सांसद छन् नेपालमा ज्ञानबहादुर शाही र ज्ञानेन्द्र शाही, तिनका कुरा के गर्ने? अब नेपालमा पुँजीगत खर्च बढेको बढेछ, क्यापिटल एक्सपेन्डिचर बढ्दैन भन्नुहुन्छ। क्यापिटल एक्सपेन्डिचर भन्नु नै पुँजीगत खर्च हो। क्यापिटल एक्सपेन्डिचरको नेपाली अनुकर उल्था भनेको पुँजीगत खर्च हो।
अनि यो कहिलेको कुरा हो, के प्रमाण छ तपाईँसँग?
अनि भारतीय सेनाको हतियार अडिट गर्ने भन्नुहुन्छ, के भन्नुहुन्छ? अहिले प्रमाण भने मिडियामा आइरहेछ, सबैतिर छ। तपाईँलाई म एउटा कुरा भन्छु,
अनि अरू पनि के के भिडियो छ भन्ने कुरा पनि सुनेको थियौँ हामीले।
म अहिले देखाइदिन्छु। हुन त यो पत्रकारहरूको जेनरल नलेज पनि कमजोर छ, सूचना पनि कमजोर छ। अब कसैले के कुरा भनिदियो भने फ्याट्टै पत्याइदिने, धारा 274 को हवाला दिनुहुन्छ, त्यो पनि पत्याइदिने, सबै गर्ने। उहाँले एकजना पत्रकार हुनुहुन्छ खेम बमजी, उहाँ स्पेस 4K काम गर्नुहुन्छ। त्यहाँ पहिला पनि मैले पनि प्रोग्राम चलाउँथेँ। अनि ज्ञानबहादुर शाहीले चाहिँ एङ्गल्स भन्न नजानेर अर्कै भन्नुभएको छ। अनि विष्णु रिमाललाई चाहिँ एङ्गल्सको तलुवा चाट्ने, मार्क्सको तलुवा चाट्ने आदि इत्यादि भन्नुभएको छ। सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको सल्लाहकार विष्णु रिमालज्यूलाई उहाँले बदनाम गर्नुभएको छ। र इन्ट्रेस्टिङ कुरा के छ भने उहाँलाई फ्रान्सको भनिदिनु भएको छ, अनि पत्रकार महोदयले फ्रान्सको भनेर टाउको हल्लाउनुहुन्छ। उहाँले पनि अध्ययन गर्नु पऱ्यो कि पत्रकार कस्तो हुनु पऱ्यो भने ठाउँको ठाउँ प्रश्न गर्न सक्ने हुनु पऱ्यो, प्रत्युत्तर दिन सक्नुपर्छ, फ्याक्ट चेक गर्न सक्नुपर्छ। तपाईँ देख्नुहुन्न सिएनएनको ल्यारी किङ अथवा भारतीय मिडियाका पत्रकारहरू नेपालमै पनि इन्द्र लोहनी तेज तरार थिए, अहिले सबै त त्यस्ता छैनन्। ज्ञान र सूचना पनि राख्नु पर्यो। अब तपाईँलाई मैले भनिदिइहालौँ कि हुन त राजेन्द्र बानिया जस्तो एजुकेटेड पत्रकारले समेत पब्लिक कन्जप्सन र सस्तो प्रचारको निम्ति राजीव खत्री स्टाइलमा अहिले प्रश्न सोध्न थाल्नु भएछ। त्यो भनेको के भने कसैलाई रोस्ट गरेपछि ठुलो होइन्छ भनेर। नेपाल प्रहरीका आदरणीय आइजी श्री दीपक थापाज्यूलाई उहाँले तपाईँ कुन पार्टीबाट सिफारिसमा परेर नियुक्त हुनुभयो भनिदिनु भयो। हेर्नुहोस् है, यो त वास्तवमै भन्ने हो भने अत्यन्तै डिसरेस्पेक्ट गर्ने र अनर्गल प्रश्न हो नि। इन्सपेक्टरबाट इनरोल भएर त्यतिखेर मनमोहनको सरकार थियो, उहाँ त्यतिखेर भर्ना हुनुभयो र अहिले संयोगले त्यतिखेर फुली लगाइदिने पनि सम्भवतः केपी शर्मा ओलीज्यू हुनुहुन्थ्यो। अहिले आइजीको फुली पनि लगाउने सौभाग्य केपी शर्मा ओलीज्यूको पालामा भयो भन्दैमा उहाँ काङ्ग्रेस एमालेको मान्छे हुन्छ? नेपाल प्रहरी कसको हुन्छ भन्दा प्रहरीको हुन्छ। त्यसकारण यस्ता कुरा नगरौँ। अब ज्ञानबहादुर शाही ज्ञानेन्द्र शाहीको यहाँ तपाईँ हेर्नुहोस् है, यहाँ ज्ञान चेतना एकचोटि यहाँ यहाँ
के रहेछ उहाँको त्यस्तो भिडियो प्रमाण?
आजसम्म वडा अध्यक्ष आजसम्म फेरि विष्णु रिमालजीलाई तपाईँ त फ्रान्सको एल्गेसको सिधा भाषामा भन्ने हो भने तपाईँ एल्गेसको कट्टु धुने नै मान्छे हो तपाईँ। फ्रान्सको मार्क्सको त्यो जुत्ताको पानी खानका लागि पाए पनि तपाईँ स्वर्ग जस्तो मान्नु।
यस अनि जुत्ताको पानी खान्छन् होइन।
अनि उहाँले त्यस्तो विष्णु रिमाल भनेको एउटा विज्ञ नेता हुन्, शालीन नेतालाई त्यसरी अपमान गर्नुभयो। राप्रपाका युवा नेता ज्ञानबहादुर शाहीले यसरी बोल्न मिल्छ त?
राप्रपाले प्रवक्ता बनाएको मानिसको बौद्धिक दरिद्रता कुन तहसम्म छ भन्ने कुरोको छर्लङ्ग प्रमाण यही हो। र यो पत्रकार महोदयको पनि ज्ञान चेतना उदाङ्गो हुन्छ, उहाँले समेत प्रति प्रश्न गर्न सक्नु भएन।
अनि त्यस्तो क्लिपहरूलाई त हटाउनु पर्थ्यो उहाँहरूले।
होइन, हटाउने होइन, उहाँलाई बिचरा थाहै छैन। पत्रकार मित्र पनि अब नयाँ खुन नयाँ गरम गरम जोसको साथी हुनुहुन्छ, जिज्ञासु हुनुहुन्छ, अलिकति अध्ययन गर्नु पर्यो पत्रकारले पनि भन्ने कुरा मेरो हो। अब ऋषि धमलाको के अध्ययन हुन्छ छोड्नुहोस् न, ऋषि धमलाको भन्दा त बढी तपाईँकै होला अध्ययन।
ऋषि धमला जस्तै अध्ययन गर्नु पर्यो।
अब म तपाईँलाई एउटा कुरा देखाउँछु। अब हुन त मलाई मुखाग्र छ, तर दर्शकहरूको जानकारीको लागि गुगलबाट प्राप्त एउटा सूचना म तपाईँलाई सेयर गर्छु। यो कुरा त अब हामीलाई एङ्गल्स भनेको त हामीले वास्तवमा भन्ने हो भने कम्युनिस्ट आन्दोलनको सुरुवातसँगै पढेको। उहाँ फ्रेडरिक एङ्गेल्स हो उहाँको पुरा नाम। उहाँ जर्मनीमा जन्मिनुभयो, फ्रान्समा होइन, यति कुरा पनि थाहा छैन। जर्मनीमा जन्मिनुभयो, बेलायतमा बित्नुभयो। उहाँ ग्रेट फिलोसफर हुनुहुन्थ्यो, पोलिटिकल एनालिस्ट पनि हुनुहुन्थ्यो, समाजशास्त्री हुनुहुन्थ्यो, मार्क्सको अनन्य मित्र हुनुहुन्थ्यो, बिजनेस पर्सन हुनुहुन्थ्यो। अब मार्क्सको जुत्ताको पानी खाने भन्छन्, जुत्ताको पानी कसरी खान्छन्? खुट्टाको हुन्छ, जुत्ताको त फोहोरी चिजको पानी खाँदैन नि। शब्द हेर्न कस्तो। अनि एङ्गल्स भन्न नजानेर उहाँले के भन्नुभएको छ थाहा छ?
यहाँ सुन्नुहोस्, एङ्गेल्स भन्न नजानेपछि यस्तो भाषा उहाँले प्रयोग गर्नुभएको छ। मलाई त पढ्नु न पढ्नु पढ्नु
उहाँलाई आउँदैनन्, पहिले पनि सामाजिक क्षेत्रमा काम गर्दा पनि अरूले लेखेको पढेर बोल्थे।
फ्रान्सको एल्गेसको।
एल्गेस रे। अब हेर्नु त, एङ्गेल्स भन्न नजानेर एल्गेस। अब उहाँको बारेमा गुगलको सूचनाले के भन्छ? उहाँले एकचोटि गुगल अपडेट गर्नु पर्यो होइन। गुगलको सूचनाले के भन्छ भने एङ्गेल्सको विषयमा मैले यहाँ स्क्रिन छ होइन नै, कहाँ जिब्रो चिप्लिन्छ।
होइन, जिब्रो चिप्ले हो कि त्यत्रो सामान्य सांसदबाट आएका हुन् जुम्लाबाट।
बर्न 28 नोभेम्बर 1820 कहाँ भयो? जर्मनीमा भयो। जर्मनीमा जन्मिएकोलाई जर्मन भन्छ। अनि मृत्यु कहाँ भयो भने अगस्त 5 भयो, 1895मा लन्डनमा भयो। उहाँको विषयमा के भन्छ भने Friedrich Engels was the German philosopher, political theorist, journalist and revolutionary socialist. He was a businessman and Karl Marx lifetime friend. उहाँ चाहिँ मैले अघि तपाईँलाई नेपालीमा जे भने उहाँ कार्ल मार्क्सको अनन्य मित्र हुनुहुन्थ्यो जीवनभरको। र कार्ल मार्क्सको जति पनि जस्तो 18 ब्रुमेर अफ लुई बोनापार्ट होस् या दास क्यापिटल होस्, जुनसुकै किताब छाप्न पनि उहाँले योगदान दिनुभएको छ। परिवार निजी सम्पत्ति भन्ने एङ्गल्सको किताब उहाँलाई म गिफ्ट गरिदिउँला, जन्मदिन भन्नुभयो भने ज्ञानबहादुर शाही उर्फ ज्ञानेन्द्र शाहीलाई म गिफ्ट गरिदिउँला। जसको ज्ञानै छैन त्यसको नाम चाहिँ ज्ञानबहादुर हुँदो रहेछ।
होइन, बेला बेला तपाईँले पनि क्लास गराउनु पर्यो, कहिलेकाहीँ मिस्टेक भयो भनेर तपाईँले पनि मानिसलाई सम्झाउनु पर्यो।
कहिलेकाहीँ होइन, यो ब्लन्डर हो।
तपाईँ एउटा विद्वान नेता पनि हुन्छ, तपाईँ विद्वान नेता हो, देशले मानेको, नेताले मानेका नेता हो तपाईँ।
सुन्नु सुन्नु, यो मैले भन्न खोजेको ठिक छ, म विद्वान होला नहोला, it doesn't matter.
कहिलेकाहीँ उहाँलाई पनि यसो अलिकति साथ दिनु पर्यो क्या।
के उहाँ राजनीतिको कखरा छिचोल्दै हुनुहुन्छ, उहाँलाई प्रारम्भिक ज्ञान छैन, अनि किन बौद्धिक पल्टिनु? अनि अर्को कुरो उहाँलाई थाहा रहन्छ, एङ्गेल्स र मार्क्स भनेको संसारको सम्मानित फिलोसफर हो। उहाँहरूको बारेमा संसारका युनिभर्सिटीमा पढाइ हुन्छ, उहाँले नमान्ने भनेर हुन्छ। बीबीसीले गरेको सर्वेक्षणमा सहस्राब्दीको सबभन्दा ठुलो ग्रेट फिलोसफर भनेर मार्क्सको नाम लेखिया छ। त्यस कारणले गर्दाखेरि मार्क्सलाई बदनाम गरेर, एङ्गल्सलाई बदनाम गरेर के पाउनुहुन्छ? हुन त उहाँले प्यालेस्टाइनको भर्सना गर्नुभएछ, प्यालेस्टाइनको इतिहास उहाँलाई थाहा छैन, यासेर अराफातको इतिहास थाहा छैन। त्यसैले अब हुन त हेर्नुहोस्, जेठ 15 पछि अनिश्चितकालीन हडताल भनिदिएको छ, ठुल्ठुला गफ दिएको छ, मान्छेको दिमाग रिङ्ग्याएको छ। के हुन्छ? हात्ती आयो हात्ती आयो।
होइन, के हो यो? फेरि तपाईँको राप्रपा पार्टीले पुरै घोषणा गरेको छ 14 गतेदेखि ननेष्ट तरिकाले चाहिँ आन्दोलन गर्ने, ठ्याप्प पार्ने भनेको छ नि नेपाल राजा ल्याउनु त फेरि के हो?
त्यो गणतन्त्र स्वीकारिसकेको जमात हो राप्रपा भनेको। तर उसलाई एउटा गम्भीर सङ्कट र धक्का के लाग्दैछ भने अब यो बुटवल क्षेत्रमा रूपन्देहीमा चुनाव हुँदैछ, दीपक बोहराको सिट खाली छ, त्यो जित्नको लागि उसले प्रोपोगान्डा गर्दैछ र आगामी चुनावमा प्रत्यक्षतर्फ त धेरै ठाउँ हार्दैछ। अब कुनै पनि पार्टीले राप्रपालाई साथ दिँदैन, त्यसकारण खुद लिङ्देन हार्दैछन्, ज्ञानेन्द्र शाही हार्दैछन्, सबैले हार्दैछन् यिनीहरू। तर समानुपातिकमा हल्ला गरेर राजावादीको भोट क्याप्चर गर्ने यो उनीहरूको ट्याक्टिकल मुभ हो, स्ट्राटेजिकल पनि मुभ होला यो। अनि अब यो नवराज सुवेदी आदि इत्यादि भने त यो पञ्चायत खाएर डकारिसकेका अरबपति मान्छे, यिनीहरूको कुरै भएन। अब केशरबहादुर विष्टले ठुला कुरा गर्ने, केशरबहादुर विष्ट भनेको गिरिजाको पालामा काङ्ग्रेस छिरेर राष्ट्रिय सभा खाएका मान्छे हुन्, उनी कसरी राजावादी हुन्छन्? अनि अर्को कुरो तपाईँलाई भन्छु, अब घाट घाटको पानी खाएको कमल थापा गङ्गा आयो गङ्गादास, जमुना आयो जमुनादास। लोकेन्द्रबहादुर चन्द्रले उहिल्यै भन्थे, जहाजी मुसाको उपमा दिँदै, जहाजमा जब समुद्रमा उथलपुथल हुन्छ, समुद्रमा आधी तुफान आइसकेपछि जहाजको मुसा चाहिँ बाँच्नको लागि सबभन्दा पहिला जहाजबाट हाम फाल्छ र त्यो खत्रकै परेर मर्छ कि। लोकेन्द्रबहादुर चन्दको गभर्मेन्ट ढालेर, आफ्नै पार्टीको गभर्मेन्ट ढालेर सूर्यबहादुर थापाको सरकार बनाउन मुसा प्रवृत्ति देखाएको भने होइन। अस्ति भर्खर कमल थापाले इन्टरभ्यू दिनुहुन्थ्यो, स्वर्गवासी श्री बसन्तमान सिंह अधिकारीले हामीलाई भन्नुहुन्थ्यो कमल थापाले पार्टीभित्र पुरै गणतन्त्रात्मक व्हिप जारी गरेका छन्, दायाँ बायाँ होइन, अब गणतन्त्रमा जानुपर्छ भनेर उनले भनेको।
होइन, उहाँले कसम पनि खाएका थिए।
निर्मल निवासले होइन, निर्मल निवासले पार्टी फुटाइदिया भन्नुहुन्छ, घरि मैले राप्रपा फुटा होइन भन्नुहुन्छ। हिजो एउटा इन्टरभ्यू उनले बाइट दिएको हेर्दै थिएँ।
होइन, म त राप्रपा नेपालमा चाहिँ प्रवेश गरेको हो, मैले पार्टी छोडे होइन भन्थ्यो नि त।
कस्तो कुतर्क हो यो? राप्रपा नेपाल कसले बनायो? जसलाई पनि थाहा छ यो कुरा।
होइन, उहाँले भन्नुहुन्थ्यो राप्रपा नेपालमा चाहिँ म प्रवेश गरेको हो, राप्रपा पार्टीबाट फुटेर गएको होइन, मैले चट्ट छोडेर चाहिँ उता गएको भन्थ्यो।
तपाईँले उहाँले जे भन्नु, तपाईँले जे भन्नु, त्यो कुरा पब्लिकले, जनताले हामीले मान्नुपर्छ भन्ने छ र छैन, यो जरुरी छैन।
अनि पार्टी एकता चाहिँ कहिले हुने त प्रश्न भन्नु नि त, तपाईँ त विज्ञ पनि हुनुहुन्छ।
अब 15 गतेको आन्दोलन भन्ने कुरा छ, यो भनेको चाहिँ बिरबलको खिचडी हो। राजाभन्दा चर्का राजावादी अस्तित्वको सङ्कटको परेपछि यसो चन्दा, मौसमी चन्दा पनि उठ्छ, यताउता हुन्छ, रमाइलो हुन्छ, भोट सोट ल्याउनु पर्छ 84मा भनेर।
अनि कमल थापाले फेरि दुर्गा प्रसाई पनि रिहाई हुनुपर्छ, छिटो गर्नु पर्यो भन्ने हो हल्ला पनि गरेका छन्। फेरि यो आफू चर्चा कमाउनु लागि भने हुन् कि?
कमल थापाहरू भनेको अहिले इतिहासले दर किनार लगाइसकेको, फड्के किनाराको साक्षी पनि हुन नसकेको, रोइयो गर्दै बस्ने एक खालका प्रोपोगान्डिस्ट मानिसहरू हुन्। उनीहरूबाट अब दाल गल्दैन, खिर्राको बोटमा जाइफल फल्दैन। त्यसैले मैले भन्न खोजेको कुरा के हो भने राजाभन्दा चर्का राजावादीहरूको यो अरण्य रोदन केही दिनको लागि चिडचिडाट मात्रै हो। राजा आफै पनि आउन चाहेको भन्ने मलाई लाग्दैन।
अनि सम्माननीय प्रधानमन्त्रीज्यूले फेरि राजालाई आज संसदमा हो हल्ला गर्नुभएछ, के बोल्नुभएको उहाँले फेरि जाँदा जाँदै?
होइन, सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले हमेसा शान्ति, लोकतन्त्र र विकासको पक्षमा आफ्नो स्टेपहरू चाल्नुहुन्छ। कसले के भन्छ भन्ने कुरोको अर्थ भएन। कालापानी लिपुलेख लिम्पियाधुराको महान नक्सा उहाँले जारी गरिसकेपछि देशी विदेशी प्रतिक्रियावादी षड्यन्त्रकारीहरूले उहाँ विरुद्ध आगो उकालेका हुन्। कुरा के छ भने उही एउटा जगजित सिंहको गजलको शेर छ के, जो लोग दूर दूर रहते हैं उसे खुदा कहते हैं, जो लोग पास पास रहते हैं उसे बुरा कहते हैं।
अनि उहाँले पनि भन्नुभयो विभिन्न देशमा बङ्गलादेश जस्तोमा पनि युद्ध भयो, के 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 भयो राजा ल्याउनुलाई, तर खोइ सफल हुन सकेन। तर यहाँ धेरै तमासा धेरै रामलीला नदेखे हुन्छ भन्नुभयो नि त उहाँले।
होइन, अब एउटा कुरा के हुन्छ भने तागत भए त यिनीहरूले ल्याउँथे होला नि त, बुरुक बुरुक जुरुक जुरुक गरेकै हुन्। किन
मान्छे मारेर तहस नहस गरेर जनतालाई दुःख दिएर राजा आउँछन्, नचाहिँदो कुरा भन्नुभयो उहाँले।
त्यो ठिकै हो, किनभने हिजो यो इतिहासको एउटा विषय हो। राजालाई व्यक्तिगत रूपमा हामीले अपमान गर्नु छैन, होइन। कुनै पनि व्यक्तिलाई, कुनै पनि एउटा संस्थामा पुगिसकेको व्यक्तिलाई अपमान गर्नु हुँदैन। यो एउटा कुरो म तपाईँलाई भन्छु, राजाभन्दा चर्का राजावादीहरूको व्यक्तित्व असलियत के हो त? 72 सालमा संविधान स्वीकार गरेको होइन राजेन्द्र लिङ्गदेन, अनि त्यसपछि कमल थापाहरूले पटक पटक यही गणतान्त्रिक सरकारको हिस्सा भएको होइन। त्यसैले मैले भन्छु कि once upon a time long long ago there was a king भन्ने जमाना सम्झिएर उहाँहरू मुख मिठ्याउँदै हुनुहुन्छ। तर अहिलेको समय अलि फरक छ र फरक तरिकाले जानुपर्छ।
हामी अन्त्यमा छौँ, तपाईँको के छ प्रश्न भनिदिनु पर्यो सम्पूर्णमा।
होइन, म प्रश्न भन्छु, अहिले सुशासन सुन्नु,
अबको 15 गते अब राप्रपा पार्टीले राजा ल्याउने भनेको छ नि, यसको विषयमा प्रष्टै भनिदिनु पर्यो नेपाली जनतालाई।
अब यस्तो हो, यिनीहरूबाट राजा आउने कुरामा खुद राजालाई विश्वास छैन। हिजो सेकेन्ड वर्ल्ड वारको भिक्ट्री परेडमा चिनिया महामहिम राष्ट्रपति सी जिनपिङ रसिया जाँदाखेरि त्यहाँ अब अद्भुत दृश्य देखियो। बेलारुसको राष्ट्रपति अलेक्जेन्डर लुकासेन्का, त्यसै गरी ब्राजिलको लुला अनि भेनेजुएलाको राष्ट्रपति निकोलस मदुरो लगायत ग्लोबल लिडरहरू हुनुहुन्थ्यो। त्यहाँ सी जिनपिङले भनेको एउटा कुरा इन्ट्रेस्टिङ छ, अतीत जहिले पनि गौरवशाली हुन्छ भन्ने जरुरी छैन र अतीत उग्राएर बाँच्न सकिँदैन। यो कुरा ख्याल गर्नुपर्छ। मौका आउँछ पर्खिँदैन, भएको कुरो फर्किँदैन र हामी नयाँ तरिकाले सोच्नुपर्छ, नयाँ तरिकाले जानुपर्छ।